कर्णालीको तिरै तिरमा घुम्दैछौँ है हामी। बिहानी पखको सुन्दर दृश्य हामी देख्न सक्छौँ कर्णाली नदीको तिरैमा। कस्तो दामी ल्यान्डस्केप देखेर मनै थाम्न सकेन र बाइकबाट उत्रेर खिचिरहेको छु हाम्रो नेपालको सौन्दर्य हेर्नलाई। कतिजना चाहिँ
एउटा चाहिँ पकाएको हुन्छ नि, ठ्याक हिर्काउँदाखेरि अनि ठक्क जोडिनु।
सुन्नु, त्यसलाई पकायो भने छान्ने हो भने अलिक पानीमा धेरै बेरसम्म खियायो भने चाहिँ
ल ठिकै छ यतिको। खोलाको पानी लो लो कति दामी। हामी कालिकोट प्रवेश गरेछौँ यता। अब कालिकोट छिर्यौँ। अब यहाँबाट चाहिँ झर्ना गाडी पढ्दैछ। तपाईँ दुईजना हो? ए धादिङबाट आउनुभयो? धादिङ भनेको त कता पऱ्यो? ए काठमाडौँ छ। अनि यात्रा कस्तो, यात्रा रमाइलो कि हो?
रमाइलो
पुगेपछि झन् अर्कै स्वर्ग होला
पुगेपछि स्वर्ग।
क्या? ए हो र?
अनि बाटोको लागि त्यस्तो उतो छैन, अफरोड चाहिँ अफरोड हो।
ए बाटो त्यस्तो समस्या छैन होइन?
जान त कार गएको ठाउँमा बाइकलाई के भन्ने हो र, कारै पुग्छ।
कारै पुग्छ त्यहाँ? ए
भए पनि त्यहाँ पुगेपछि चाहिँ स्वर्गको अनुभव हुन्छ।
ए है। हजुरको शुभ नाम?
मेरो राजकुमार, राजकुमार केसी।
ए राजकुमार, राजकुमार केसी। हजुरको?
मेरो मुनर जान्छ।
मनोज आचार्य। यस्तो बाटो बढाएर अहिले हामी नागमामा यहाँ उहाँहरू चाहिँ रारा पुगेर आउनुभएको अनुभवीहरू यहाँ पुरा हामीलाई सल्लाह सुझाव दिँदैछन्।
यहाँसम्म त अब चलाएरै आएको हो,
नागमामा बस्नु अरे उहाँहरू नौत्री पुग्नु भयो रारा भन्ने हुन्छ।
सकिन्छ होला।
बाटो भने चाहिँ अप्ठ्यारो छैन, बाइकमा उत्रिनु पऱ्यो भने चाहिँ अप्ठ्यारो छ भनेर बुझ्नु पऱ्यो होइन।
टन्नै छन्
ब्याग त कति एउटा होटल रहेछ है जम्मा।
तपाईँको एउटा पारीबाट वारी डुङ्गा चढेर आउन 1 घन्टा लाग्यो खत्र
यस्तो के बिहान तपाईँलाई
भन्नाले पालो पर्खिनु।
हामी चाहिँ होइन,
होइन, डुङ्गामै बसेर
अनि बाटोबाट फर्किँदा आउँदा आउँदा फेरि फर्किनु जस्तो लाग्यो अरे, कसलाई त्यस्तो लागेको?
हामीलाई चाहिँ यताबाट जाने बेला त्यस्तै लाग्छ अहिले जाँदा फर्की फर्की लाग्छ नि, उहाँ गसी चाहिँ रमाइलो
घर फर्किँदा पनि फेरि फर्किनु जस्तो लाग्ने?
फर्किँदा हुँदै भएन हिँडेको ठाउँमा।
लाग्छ।
ए भन्नाले जाँदा चाहिँ ए कति टाढो रहेछ है गलिसक्यो भनेर चाहिँ फर्क्यौँ भनेको, ए वाक्क लागेर फर्क्यौँ जस्तो लागेको।
पछि चाहिँ
ए
उहाँ गएपछि चाहिँ एकदम रमाइलो।
ल यहाँको टेम्पोहरू त फुलकुमारी पो हुँदो रहेछ त हौ। बाटोको रमाइलो चाहिँ अमर छ है। खालको म एक्सपिरियन्स खतरा गरेर आएर छ।
एक्सपिरियन्स खतरा खतरा भइरहेछ।
रोड एडभेन्चर जे कुरा पनि यस्तोमा हुन्छ हेर्नु त, यस्तो प्रकृतिमा यो हेर्नु पाउनलाई है। चियाको स्वाद कस्तो लाग्यो अरे?
चिया यो चाहिँ जडीबुटीबाट बनेको रहेछ, जेस मिठो छ।
दाइको अनुहार आएको छैन, मेरो अनुहार आइरहेको छ।
यहाँ आइरहेको छ, मैले देखिरहेको छु।
मलाई लाग्छ जेस यो चिया खाएपछि अब हामी के अरे त्यहाँ पर
स्क्रिनमा नअट्दैन।
गोजिला
जेस 2 घन्टामा हामी पुग्छौँ।
उहाँहरूको भनाइमा त हामी 3 घन्टा भन्नुहुन्छ, हामी अब तात्तिने बेला भइसक्यो हो। के छ हर्क साम्पाङको मेसेज छ त?
म्यासेज चाहिँ छैन, अब आफ्नो एउटा नजर त्यही हुन्छ नि त, एउटा हेर्दा उसको काम, उसको सबै कुराहरू हरेक सब छ नि त, अहिले युवालाई मनपर्ने त्यसले गर्दाखेरि
के भएर चाहिँ राम्रो लागेको तपाईँलाई? के भएर मन परेको तपाईँलाई त्यसो भने? युवाहरूलाई हर्क साम्पाङको काम मनपर्छ हो?
बेस्ट।
सिधा खोला पो आएछ त खै। सम्पूर्णलाई हार्दिक स्वागत छ अरे।
त्यो चाहिँ हाम्रो डेस्टिनेसन आज त्यहाँ हो है।
ए हो, ए पर बस्ती के अरे यो मेल? ए।
यो बोक्रासँग खाने कि भित्रको?
यो कहाँबाट ल्याएको पानी? खोलाको हो यो? यो कहाँ लगेको पानी खास? के को लागि लगेको पानी?
खेतको लागि।
ए कुलो बनाएको? ए अन्त म त किन यो नाला आयो भन्छु नि।
अब गाउँ छर्ने बेला भयो।
ए यता गाउँ छर्ने बेला? लु हामी नेपाली भाषाको उत्पत्ति भएको ठाउँमा बसिरहेछौँ, खाँदैछौँ।
बसिरहेको आनन्द।
यस्तो ठाउँमा आएर खानु पायो। खप्पर चाहिँ लिएर आएको रहेछौँ हामीले पनि। लु यस्तो ठाउँमा आएर खप्पर चाहिँ लिएर आएको रहेछौँ होइन?
अहिले त हामी त्यतिकै अहिले खाली हो,
तपाईँले धरानको मेयरलाई पनि भेट्नुभएको?
भेट चाहिँ भएको छैन। अब पहिलाभन्दा अहिले ठिक लाग्छ क्या, काठमाडौँको मेयरभन्दा धरानकै मेयर ठिक लाग्छ।
हो र?
देशको पक्षमा छ मान्छे।
केबाट चाहिँ तपाईँलाई त्यो हर्क सामाङ मन परेको?
अब कुरा गरेर खाने नेपालीलाई श्रमदान बनाउनु यहाँ धेरै ठुलो कुरा हो नि फ्रीमा।
केही पुस्तकहरू धरानको कोसेली लिएर आएको छु मैले, कोही यसो पढ्ने इच्छुक यसो बुझ्दै दिँदैछु। सब खिच्दै पनि। ल शुभ बिहानी सम्पूर्णमा। आज कार्तिक 13 गते यात्राको चौथो दिनमा छौँ हामी र यो राकम कर्णाली भन्ने ठाउँ दोलखामा बिहानी पख हाम्रो प्याकिङ हुँदैछ। ब्यागप्याकहरू यो सामानहरू प्याक हुँदैछ। आज सक्दो हामी रारा पुग्ने प्रयासमा छौँ। यो हाम्रो प्याकिङ भइसकेको छ। सबैभन्दा यात्राको समस्या नै निकाल्दै हाल्ने हुन्छ। मान्छेले यात्रा पुगेर डेस्टिनेसन फोटो हेर्दा आनन्द लाग्छ, तर यात्राभित्रको झन् रमाइलो कहानी हुन्छ, यस्तो इन्ट्रेस्टिङ हुन्छ। दुःख पीडाहरू सबै यात्राभरको लागि यहाँ अगाडि चाहिँ मेमोरी हुन्छ। कति त झगडा पनि हुन्छ आफन्तहरूसँग यो प्याकिङमा, भएन तैँले गरेको मैले गरेको भएन भन्दै बाँच्दै पनि हुन्छ कहिलेकाहीँ। This is a part of travelling हो। रमाइलो सबै कुरा मन पऱ्यो, डिस्कस गर्दै झगडा गर्दै रमाइलो गर्दै हाँस्दै बिच्किँदै, त्यही हो यात्राको रमाइलो पनि। अनि डेस्टिनेसनमा पुगेपछि त वाह। ए सर साँच्चै यहाँ आउनुहोस् त सर, तपाईँसँग यहाँ सोधौँ के छ यहाँको प्राइसहरू बाजे बुझौँ न सर।
हजुर,
यहाँको अलिकति आउनु उज्यालोमा। यहाँको होटलको नाम के पऱ्यो सरको?
होटल ओसिस।
ओसिस। तपाईँको सम्पर्क नम्बर?
98 482 46 775।
98 482 46 400 775।
775 700।
यहाँ चाहिँ बुकिङ गर्नलाई यो नम्बरमा गरेर आउनु पऱ्यो अगाडि नै होइन?
हस् हस्।
अनि खानाको के छ सर यहाँ व्यवस्था कति पर्ने?
खानाको भेज खानाको 250।
हजुर।
अनि कर्णालीको लोकल माछा पाइन्छ, त्यसपछि लोकल कुखुरा पाइन्छ, यहाँको लोकल अर्ग्यानिक खानाहरू पाइन्छ।
ए हजुर, अर्ग्यानिक खानाहरू पायो। अनि यहाँ जस पेट्रोलको के पो छ सर यहाँको प्राइस?
पेट्रोलको 190 रुपियाँ।
यहाँ किन्दा 190 पऱ्यो ए 1 लिटरको।
हजुर,
यो हाम्रो ब्यारेलमा आउने हो यहाँ चाहिँ कि उयो पेट्रोल पम्पै छ?
नै उसमै आउँछ, पम्पै छ।
ए पम्पै छ।
हजुर, यहाँ नजिक छ।
ए ल
ए लु पम्पमा जानु पऱ्यो यहाँदेखि अगाडि।
हुन्छ, धन्यवाद सर। हजुर शुभ नाम?
मेरो रमेश माझी।
रमेश माझी। ओके धन्यवाद सर।
यहाँ नजिक भन्नाले अहिले त खुल्दैन होला, अलि धुलो पर्छ।
र त अर्को पनि छ त क्लबको, खै त यहाँ छ। हाम्रो रोयल इस्टर्न इनफिल्डर्सलाई के भयो, जाडो भयो कि हौ? बुलेट जक्सनको यो दोलखा कर्णालीमा है।
तिनजना चाहिँ धमाधम प्याक प्याक हुँदैछ। भाउजू कस्तो छ? ब्याग मिलेन। आज हाम्रो चाहिँ फेरि वान सटमै भयो।
राकमको सुताइ राम्रै भयो हाम्रो। हाम्रो सबैसँग यहाँको प्राइस पनि सोध्यौँ हिँड्ने तयारीमा। तपाईँको यहाँ कोठा भाडाहरू चाहिँ कति कति पर्छ रेन्टमा चाहिँ?
कोठाबाट 1000 माथि, 1000, 1200, 1500।
ल हजारदेखि कतिसम्म? ए
सस्तै हो यस्तो होइन, फेरि रुम सफा लाग्यो मलाई।
अँ सफा रहेछ रुम। त्यसो 1000-1500मा पाउने रहेछ है।
लु जाउँ साथी हो, लु हामी फेरि खाना खाने टाइम यहाँ परेको टक्क गर्छौँ है।
ल जाउँ, ल let's baggy. ल
ए भिडियो पो नखिचेर रहेछ त।
झन्डै 20 पल्ट हानेको सडक्क भयो। ल यहाँबाट चाहिँ हामी निस्क्यौँ अब। यहाँ चाहिँ कफी हाउस पनि छ, पिजै रहेछ त। हामी चाहिँ यहाँ बसेको।
पछाडिको घरमा, ऊ त्यो फर्स्ट कोठामा होटल। हामी चाहिँ अब कर्णालीको तिरै तिर, कर्णाली नदी हामी देखिरहेछौँ। ए ठ्याक्क पर पुल रहेछ कता जाने। ल कर्णालीको माछा खानै आउने रहेछ ठाउँ रे राकाम। यहाँबाट हामी मुभ हुँदैछौँ। हिमा गाउँपालिका जुम्ला सिन्जाको। बिहानै कर्णाली नदीमा फिसिङ गरिँदैछ नानीहरू। यहाँ कस्तो राम्रो सानो बस्ती, सानो रमाइलो बस्ती देख्यो। र यहाँ चाहिँ बिहानी पखको सुन्दर दृश्य हामी देख्न सक्छौँ कर्णाली नदीको तिरैमा। कस्तो दामी ल्यान्डस्केप देखेर मनै थाम्न सकेन र बाइकबाट उत्रेर खिचिरहेछु हाम्रो नेपालको सौन्दर्य हेर्नलाई। बेला बेलामा यस्तो चिजहरू पनि भेटिराख्दो रहेछ, चिज पनि अप्ठ्यारो पनि रहेछ बाटोमा चाहिँ। खिड्की जिउला दैलेखमा छौँ। हजुर
बाटो सजिलो चाहिँ
बाटो सजिलो त करिब करिब दुइटै बराबर होला होइन, छोटो पनि करिब करिब दुइटै एउटै बराबरै हुन्छ। फेरि खलङ्गा गएर घुमेर फेरि माथि भुलभुले आउनुपर्छ, अनि यता सिजाबाट गयो भने माथि भुलभुले जाने हो। अनि त्यो भुलभुले आउनुको लागि तपाईँ जस्तो सजिलो मान्नुहुन्छ त्यस्तै गर्नु होला। बजारबाट घुमेर धारा जाने भने ठिक छ, सिजाबाट गएर घुमेर फेरि बजारबाट खलङ्गाबाट आउँछ भने पनि ठिक छ।
ए
तपाईँहरू चाहिँ जुम्लाको?
हामी जुम्ला ठेस ठ्याक्कै
ए
गाडी
जुम्ला हो भने उता खलङ्गाको भने यता सिजा जुम्लाको।
यता कता हिँड्दै हुनुहुन्छ?
हामी अब तलतिर व्यापारतिर
व्यापार व्यवसाय के व्यापार गर्नु?
अब त्यस्तै हो, हिङ सिलाजु बेच्ने तलतिर, अब जाडो समयमा कपडा बेच्ने,
शिलाजित पनि बेच्यो, कपडा, राडी, ऊ के भन्छ अरे गलैँचा हाम्रोतिर आउँछन् धरानमा जुम्लेली साथीभाइहरू।
बेच्ने, राडी राडी बाइक गलैँचा
मकै खाउँ बगैँला भने
मकै खाइँदैछ।
धरानको उता थिच्नुहोस् न, उहाँ दाइले पनि खानुहुन्छ होला नि।
अँ धरानको मकै खाएन।
तर हाम्रो भुटाइ चाहिँ अलिक मिल्दैन भन्नाले अब आउँदैन, सधैँ भुटिँदैन यस्तो ठाउँमा।
ठिक छ। यो त अर्ग्यानिक खाना हो त सर। उहाँलाई तल चाहिन्छ अलिकता
शिलाजित नेपाल धरानतिर ओरिजिनल आउँछ सबै।
लियो भने मान्छेले लिएर जाने हो, नलिए कार्डहरू जाने। म यति यो चिनारी एउटा हाम्रो ठाउँ छ के अरे होइन, चिनेको मान्छेलाई
किन्ने भन्ने किन्ने मान्छे हुनु भयो।
ए
ल्याइदिनु दबाई भनेर मैले ल्याएको छु कि।
ए
ओरिजिनल शिलाजित यो
ओरिजिनल चाहिँ
अनि एउटा चाहिँ पकाएको हुन्छ ठ्याक हिर्काउँदाखेरि अनि ठक्क जोडिनु।
सुन्नु, यसलाई पकायो भने छान्ने हो भने अलिक पानीमा धेरै बेरसम्म खियायो भने त्यही फार्मा आत्मी हुन्छ।
अनि यसलाई चाहिँ कसरी उ गर्ने,
यसलाई त्यसले लिएर पकाउनु पऱ्यो, पकाएको रस खानु पऱ्यो।
केमा पकाउने?
यो
भाँडोमा,
पानीमा उमाल्ने भनेको
चाहिँ खास केमा भेट्छ यो चाहिँ?
तामाको भाँडामा उमालेर अनि बल्ल हुन्छ।
ढुङ्गा हो यो?
हजुर,
के हो खास चाहिँ यो?
कति कति
शिलाजित
होइन के हो ओरिजिनल चाहिँ?
बेर उमाल्ने?
ढुङ्गामा हो कि?
तपाईँ यो पुरा ऊ हुनु पऱ्यो,
ढुङ्गाहरूको बिचमा निस्किन्छ रस जस्तो,
ए
खत्तम हुनु पऱ्यो।
त्यो जमेको।
अनि त्यसपछि त्यो पानी चाहिँ कति राख्ने भनेको?
पानी त्यो एक मानामा कम्तीमा आधा केजी हाल्नु सकिन्छ, एक मानामा
खै सर हेरौँ त।
के यो आधी केजी?
आधा केजी।
यो चाहिँ र भयो,
ए यो लटटट हुँदैन।
अनि यो चाहिँ कति, यतिकोमा चाहिँ कति हाल्नु भनेको?
त्यो पकाएपछि मात्रै हुन्छ अरे।
ए र
यतिमा त एक गिलास दुई गिलास हाल्यो भने
अनि त्यो भए चाहिँ पानी र यो सराबर
त्यो
यो चाहिँ र भयो,
हुन्छ।
सराएर फेरि उम्लिन्छ,
कस्तो रातो पनि हुँदो रहेछ है।
पकाएपछि मात्रै
उम्लेर बल्ल चाहिँ फेरि
ए
त्यो तपाईँले हामीले देखेको टन्काउने टन्काउने गर्ने हुन्छ।
लेप जस्तो बन्छ, बल्ल त्यसलाई
ए अनि पानी रहँदैन, पानी रहनु दिनु भएन।
लु यो पनि जाने हो।
पानी रहन्न। यो सब यसमा मेजो भइहाल्छ।
यो शिलाजित शिलाजित भन्छ, खास किन खाने यो शिलाजित?
यो शिलाजित भनेको सर कस्तो भने चाहिँ कसैको हड्डी दुख्दा, जोड्नेहरू दुख्दा, जोड्ने फ्र्याक्चर भएछ भने, अनि त्यो क्याल्सियम कमी कमजोरी छ भने त्यो मान्छेले खाने हो, अरूले भन्दा।
अनि यतिको चाहिँ कति पर्छ?
अब हामीले खासै ठ्याक्क अब तोल्या पनि छैन के पनि छैन, हामी तोल्दाखेरि तोलेर बेच्ने।
यो
होइन त्यही पनि तपाईँले बेच्दा चाहिँ अब
हामी यो बेच्ने, हामीले त बेच्दाखेरि त 1-2 किलो नै बेच्ने हो, पाउ ग्राममा बेच्दैनौँ।
ए
ए कोही होटलमा बसेको मान्छेले बेच्छन्, हामीहरूले किलै बेच्ने हो।
ए यो बेच्नुहुन्न,
अहिले किलो 3500देखि
ए
यो चाहिँ कसैले मागेको भएर लिएको अरे।
लिएर 4000सम्म छ सर हाम्रो ठाउँमा।
ए कोसेली हो यो चाहिँ?
हजुर
यो धरानेलाई कोसेली हो यो?
यो चाहिँ खुर्चुली अरे
कोसेली लगिदिनु भयो
यो कोसेली एउटा साथी छ,
ए धरानेलाई होइन? ए
अब धरान त ठ्याक्कै नभनौँ,
जे साथीलाई
यो हामी केमा भेट्छौँ खास ओरिजिनल कहाँ पाउँछौँ?
ढुङ्गा परा
यस्तो ढुङ्गामा तपाईँ सुन्नु न, यहाँबाट गोठीजुला जानु होला, गोठीजुलाको जस्ट माथि गयो भने एउटा मालिका बोता भन्ने गाउँ छ, त्यसको उता जाने हो भने ठ्याक्क पडामा देखिन्छ।
चट्टान है।
चिया बन्दैछ बहिनी हजुर।
ल धन्यवाद जानकारीको लागि।
लु
हस् हजुर, जानु होला, घुमेर आउनु होला।
म त खानु ए
बिहानको चियासँगै अब हाम्रो यात्रा फेरि सुरु भयो। मन्दिर जाने पनि बस स्टेसन चाहिँ यहाँ रहेछ है। बसले खाजा खाने ठाउँ सलामी स्टाफ होटल रहेछ नि यहाँ। 8-20 नगरपालिकाहरू हाम्रो 8-20 दर्लामी होटल। ठुल्ठुलो गाडीहरू पनि पुरा आइराख्ने रहेछ। कतै बाटो साँघुरो हुँदा चाहिँ अलिक गाह्रो हुने रहेछ, नभए त बाटो अहिलेसम्म त ठिकै छ यतिको। ढुवानी चाहिँ राम्रै हुँदो रहेछ। यहाँ पुलको लागि आएछ यो। खोलाको पानी पर्यटन वर्ष 2020। अब कायम सीमा क्षेत्र प्रारम्भ, गृह मन्त्रालय कताको जिल्ला प्रहरी कार्यालय कालिकोट। ल हामी कालिकोट प्रवेश गरेछौँ है त। अब कालिकोट छिर्यौँ। अब यहाँबाट चाहिँ सबै चट्टान फोडेर बनाएको रहेछ क्या। कस्तो ठाडो ओह्रालो रहेछ यहाँ त आम्मामा। ल हामी झर्नाकै छेउबाट कुद्नु पऱ्यो। झर्ना हजुर गाडी पल्टेछ। ल हामी कर्णाली तर्दैछौँ है। कर्णाली पनि तर्यो भने त हामी, कर्णाली पनि तर्यो है हामी। आम्मामा पौडी खेल्नु लायक ठाउँ रहेछ। कर्णाली त अहिले चाहिँ हामी कर्णाली पुल ए कर्णाली खोला तरेर वारी आइसकेको छौँ। कर्णाली पुल यहाँ छ। ल अब शिरबाट उकालो लाग्दैछ। यो तलबाट उकालो आउँदा आउँदै हामी अहिले मानमा कालीकोटतर्फ आइसकेका छौँ र यो मान्माको दृश्य हामी यहाँ देखिरहेछौँ। हुम्ला कहिले के भन्ने गीत, माथि छ मामला, तल छ कर्णाली रिभर। बाटो अप्ठ्यारो छ तिमी हिँड्ने, घुम्न जाऊ हुम्ला कहिले। के गर्दैछ?
तिमीहरूको देउसी सकेको छैन? देउसी सकेको छैन यता? अनि यो माग्ने सधैँभरि देउसीमा भनेर माग्छ कि अरूमा के भन्छ? अरू बेला के भनेर माग्छौ? अरू बेला चाहिँ के भनेर माग्छौ? अरू बेला माग्दा के भनेर माग्छौ? आमा त्यो अहिले कहाँ यो हुम्ला हो? कहाँ हो यो? मामलाङ। आमा पैसा निस्केन? ए हो, ए दिइसक्यो अरे। ए दिइसकेछ, छेकिरहेको यार केटाहरू। खै बाबु छोडा। ए माथि अर्को हुन्छ है। ल बाई बाई। आमा दादा कसले लिपस्टिक लगाइदियो? कसले लिपस्टिक लगाइदियो? कसले लिपस्टिक लगाइदिएको? के लगाएको यहाँ? के लगाएको? भयो पैसा? भित्र लानु, भित्र लानु ट्रक आएर। ल बाई बाई। पैसा हुम्ला घुम्न जुम्ला घुम्न जानेलाई पैसा उठाउँदो रहेछ यिनीहरू। And here is मानमा। इलाम इलाम जस्तो खालको छ मानमा पनि। इलाम अनि यता यो ओखलढुङ्गा। पेट्रोल पम्प यो चाहिँ मानमा। यता चाहिँ अब ट्याङ्कीमा नभई यसरी बिक्री गरिने रहेछ।
उहाँको दामी रहेछ नि त त्यो भर्ने पनि के।
वडा रहेछ
तपाईँ ड्रमबाट झिक्नु भएको हो कि के गर्नुभएको हो?
यो ट्रक नै आउँछ त्यस्तै
ए त्यो ड्रमबाट यता हाल्नु भएको हो।
अब पेट्रोल पम्प पाउँदैन रहेछ मान्मादेखि माथितिर यस्तो। पोके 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 ल। हो 5 लिटर हाल्नु हिँड्ने अब। 5 लिटर यो लगभग 2.5 लिटर होला होइन। घुटु पिटु पिहाल्यो।
10 लिटर कन्ज्युम भइसक्यो।
उता यहाँ 2.5, त्यहाँ 7.5 गयो। 2.5 लिटर गयो अघि, अब 5 लिटर थप। मानमा आउँदाखेरि मैले अब कोहलपुरमा पेट्रोल हालेपछि यहाँ आउँदा 11.5 लिटर 11 लिटर जस्तो खाएछ पेट्रोल। म हिसाब गर्नु बुलेटले कति पेट्रोल दिन्छ भनेर हिसाब गर्दैछु। अहिले हामी मान्मामा छौँ, कालिकोट र होटल रोनीमा खाना खान लागिरहेछौँ। बिहानी कति बज्यो अहिले? 9:43 बजे आइपुगेछौँ। तपाईँहरू दुईजना हो? ए धादिङबाट आउनुभयो? धादिङ भनेको त कता पऱ्यो?
ए नौबिसे।
ए काठमाडौँ छ। तपाईँहरू पनि कति दिनमा धरान कति यहाँ कति दिनमा आइपुग्नु भयो रारा?
धादिङ अलिअलि छुँदै चाहिँ आउँछौँ हामी।
हामी चौथो रात रारा बस्नु पुग्यो।
ए हाम्रो आज चौथो होइन,
आज चौथो, भोलि चाहिँ पुग्छ।
हामी पाँचौँमा। आज हामी कहाँ पुग्छौँ हो? पाँचौँमा पुग्नुहुन्न भोलि?
आज हामी यता यो
आज चौथो रात बसिसक्नु भयो भने होइन,
होइन, छैन त्यहाँ, आज चौथो दिन।
चौथो दिन।
अनि कहाँ पुग्छ नि?
आज बेलुका मेरो विचारमा सल्लाहदेखि ओर्केर कता बसिन्छ ओर्केर सल्लाहले के के
भोलि पनि पुग्दैन रारा?
भोलि त पुग्नुहुन्छ, भोलि रारा बस्नै पुग्नुहुन्छ।
भोलि पुग्छ।
ए
पाँचौँ दिनमा चाहिँ पुगिन्छ। आज चौथो
पाँचौँ दिनमा पुगिन्छ जोस्। अनि यात्रा कस्तो, यात्रा रमाइलो कि हो?
रमाइलो
पुगेपछि झन् अर्कै स्वर्ग होला।
पुगेपछि स्वर्ग।
सजिलो भने ऊ डबल लोड त उठाइ ओर्लिनु पऱ्यो।
ए हो र?
बाटोलाई त्यस्तो उतो छैन, अफरोड चाहिँ अफरोड हो।
ए बाटो त्यस्तो समस्या छैन होइन?
जान त कार गएको ठाउँमा बाइकलाई के उ भन्ने हो र,
कारै पुग्छ त्यहाँ?
कार गएको छ त
कारै पुग्छ, कारै पुग्छ, तर ढुङ्गा ढुङ्गा ग्राभेल ग्राभेल
ए
यस्तै गाउँकै जस्तो
तपाईँले त्यहाँ
ऊ छ अरे, अन्त हेर्नै हुँदैन अरे, बाटो मात्र हेर्ने अरे, तलमाथि हेर्ने त्यस्तो डर लाग्दछ।
के हो के पक्र त
त्यो
कहाँ माथि तल हेर्नु नि।
माथि भिरतिर हेर्ने हो र।
जहाँ जे सोच्यो त्यही हुने हो।
तपाईँहरूकै ग्रुपको साथीहरूले भन्नुभयो क्या भित्र।
अनि तपाईँले रारा पुगेर आएको एउटा बयान गर्नु भने भिडियोमा भनिदिनु एकपल्ट।
ओ यहाँ कति लिटर पो गयो तिम्रोमा?
अघि 5 र 3.5
होइन, हाम्रो टोटल कति बट्टा भयो?
दुई, यो 3 बट्टा
1 2
3।
ए दाइ कुरुवा आयो कुरुवा।
ल
म त एकछिनपछि हाल्ने हो।
राराको बयान गरिदिनु न तपाईँ पुगेर आउनुभयो।
रारा जानलाई केही आपत्ति छैन, आनन्दले 100 किलोमिटर जति कच्ची छ, कतै कतै पिच छ, बाटो राम्रो छ, आनन्दले जान सकिन्छ।
कुन कुन बाइक
डरमा जुन बाइक स्कुटर लिएर गएको छ हिजो, एउटा भाइले स्कुटर पनि लिएर गएको छ।
ए हो? ए हजुर हजुर।
जति दिनको थकाइ र जति दिनको गाह्रो महसुस भए पनि त्यहाँ पुगेपछि चाहिँ स्वर्गको अनुभव हुन्छ।
ए है, हजुरको शुभ नाम?
मेरो राजकुमार, राजकुमार केसी।
ए राजकुमार, राजकुमार केसी। हजुरको?
मेरो मनोज आचार्य।
मनोज आचार्य। ल तपाईँहरूसँग भेट भयो, खुसी लाग्यो। ल त हात मिलाउन त अब धरानबाट, धरानको मान्छेले धादिङको मान्छेसँग यसरी बाटोमा भेट भयो।
दुइटै त हामी
हामी पनि गइरहेको छौँ धरान,
ए जानु।
धरानबाट धादिङ आइपुगेको मान्छे हो,
धरानबाट हामी पनि धादिङ आइपुग्यो।
ए हो, धरानबाटै आउनुभएको?
खाना होइन, घर त धादिङ हो।
घुम्न गएको थियौँ हामीले एकपल्ट।
धरान घुम्न जाँदा चाहिँ धरानको बुढा सुब्बाबाट 9:30 बजी हिँडेर हामी पनि घरै आएको धादिङ।
हजुर। ए ए ए ओके। ल धन्यवाद, तपाईँहरूसँग रमाइलो भयो गफ
ठिक छ, आनन्दले जानुहोस्, त्यस्तो केही आपत्ति
भयो।
छैन।
बाटो हिँड्दा दुःख भएन भने त के मजा, रारा पुगेको, रारा पुगेको के मजा होइन नि त, स्वर्गकी रानी।
त्यस्तो अचम्मै दुःख छैन।
चिन्ता नगर्नुहोस्,
माथि जाला
मेरो यत्रो बच्चो बोकेर म जाने पुगेको छु। यत्रो बच्चो छ उसले खुर्र खुर्र कुदिरहेको।
ए रारा पुगेर आउनुभएको? ए लु लु, बधाई छ तपाईँहरूलाई, तपाईँहरूलाई बधाई छ त्यसो भने।
परेको छैन, माथि डाँडा डाँडा पारी पारी छ।
ए हिउँ पऱ्यो भनेर हल्ला फिजिरहेछ।
होला नि त।
यस्तो बाटो बढाएर अहिले उहाँहरू चाहिँ रारा पुगेर आउनुभएको अनुभवीहरू यहाँ पुरा हामीलाई सल्लाह सुझाव दिँदैछन्।
ओर्लिन्थेँ
यहाँसम्म त अब चलाएरै आएको हो,
नागमा बस्नु अरे उहाँहरू नौत्री पुग्नु भयो रारा भन्ने हुन्छ।
सकिन्छ होला।
बाटो भनेपछि अप्ठ्यारो छैन, बाइकमा उत्रिनु पऱ्यो भने चाहिँ अप्ठ्यारो छ भनेर बुझ्नु पऱ्यो होइन। आरामले घुमेर फर्किनै मन लागेन होइन रारादेखि आधी बाटो।
एकदम रमाइलो।
पछि त्यहाँ 3 दिन बस्नु तपाईँ, हामी त बसेनौँ होइन, फर्किनु मन लागेर
रारामा कतिको प्याक छ अहिले?
मान्छे छ।
मान्छे त त्यहाँ
टन्नै छन्
प्याक त कति एउटा होटलमा चाहिँ जम्मा
तपाईँको एउटा पारीबाट वारी डुङ्गा चढेर आउन 1 घन्टा लाग्यो ठक्र
यस्तो के बिहान तपाईँलाई
भन्नाले पालो पर्खिनु
होइन, डुङ्गामै बसेर
अनि बाटोबाट फर्किँदा आउँदा आउँदा फेरि फर्किनु जस्तो लाग्यो अरे, कसलाई त्यस्तो लागेको?
हामीलाई चाहिँ यताबाट जाने बेला चाहिँ
तपाईँहरूलाई पनि त्यस्तै लाग्छ अहिले जाँदा फर्की फर्की लाग्छ नि, उहाँ बसिन्छ रमाइलो
घर फर्किँदा पनि फेरि फर्किनु जस्तो लाग्ने।
फर्किँदा हुँदै भएन हिँडेको ठाउँमा।
लाग्छ।
ए भन्नाले जाँदा चाहिँ ए कति टाढो रहेछ है गलिसक्यो भनेर चाहिँ फर्क्यौँ भनेको, ए वाक्क लागेर फर्क्यौँ जस्तो लागेको।
नचिनेपछि चाहिँ,
ए
तर उहाँ गएपछि चाहिँ एकदम रमाइलो कि।
भर्खर कुरा बुझ्नु हुँदो रहेछ फेरि उहाँ।
माथि चाहिँ महँगो छ खाना,
हजुर, जति माथिको त्यति
मिठो पनि छैन
मान्माको खाना
उहाँको चाहिँ मिठो छैन
सँग रारा पुगेर आउनेसँग रमाइलो भेट भयो, धेरै कुरा जानकारी पाइयो।
मेल गरेको छु त मैले, हेर न
यो मान्मामा चाहिँ चिकन खाना 400 अरे, भेज खाना 300 रुपियाँ।
सूची दर्ता भनेर छ,
है मान्माकै एप्स हुँदैछ हाम्रो खाना चाहिँ मिठो। लु अहिले अलि चम्ची मात्र हालिदिनु न ल, अलिकति खाना साह्रै मिठो बनाएको रहेछ।
त्यहीँबाट तङ्गिनुहोस् ल।
मैले थपी थपी खाएर अरू बेला हुन त थपिरहेको हो। हाम्रो सरले त्यहाँ मासी चामल पनि चलाउनु आउनु भयो। भयो भयो, मासी चामल पनि चखाउनु आउनु भयो।
मासी
मासी दामी भन्छ खै
त्यति थाहा छैन, मासु छैन होइन नि त।
खाइदिए कस्तो स्वादै भन्नु आएन,
मिसियो तपाईँको स्वाद।
सादा भएर क्या। पेट्रोल चाहिँ ब्यारलबाट निकालेर हाल्ने ठाउँ मानमा भन्ने यहाँदेखि चाहिँ सुरु हुँदछ पेट्रोल ट्याङ्क। कालीकोटको सदरको मानमा बजारबाट हामी ल हाम्रो क्लबको लोगो हाम्रो यसरी राखिरहेको छु। ठाउँ ठाउँमा तल तल पनि पुरा टाल्दै आएको छु। मेरो यो हो, हेर्नुभयो भने चाहिँ तपाईँहरूले पनि ल। उहाँहरू चाहिँ रारा धादिङबाट रारा घुमेर फर्किनु भएको, एकदम खुसी मुहार देख्छ। हामी चाहिँ अलिक थकी थकी छ, उहाँहरू चाहिँ खुसी पुगेर गन्तव्य पुगेर खुसी साथ फर्किनु भएको छ। हामी चाहिँ खाना खाने ठाउँमा भेट भयो र यो कालीकोटमा यो दामी खाना खाने ठाउँमा होटल रोनीमा छौँ हामी। एकदम मजाको भ्यू देखिने। हामी यो पर यो सबै डाँडा पार गरेर आएको है। हामी चाहिँ परबाट आएको, ऊ यो तिरैतिर पारीको सानो सानो तिरैतिर हुँदै ऊ यहाँबाट ओह्रालो झरेर कर्णाली नदी हो यो कर्णाली नदी, त्यहाँ ओह्रालो झरेर कर्णाली नदी तरेर यो बाटो यसरी उकालो हुँदै यसरी अहिले हामी मानमा बजारमा छौँ। र यो डाँडाको लेयर हेरेर मजा लिनु होला। आउँदाखेरि यो ठाउँमा खाना पनि खान सक्नुहुन्छ, मैले चाहिँ रिकमेन्ड गरेँ है, मिठो लागेर ठिक्कको यो ठाउँमा। यहाँको कन्ट्याक्ट नम्बर चाहिँ यस्तो छ, कोही आउनु पऱ्यो भने। ल है त, तपाईँहरूसँग बिदा लिएँ नि त हामी। ल भेटघाट भयो, खुसी लाग्यो सर, रमाइलो मान्छे भेट भयो।
यात्रा रमाइलो गरेर आउनु होला है।
ल ल है, हजुर हस्, धन्यवाद।
ल ल।
ल हस्, ल हुन्छ, हामी लाग्यौँ है त। ल बिस्तारै जानुहोस् तपाईँहरू पनि। ल खाना मिठो थियो, धन्यवाद। के नाम हो तपाईँको?
टेकराज चौलागाई
चौलागाई। ए अँ, तपाईँको ह्यान्डसम यहाँ तपाईँको होटलमा खाना दामी भनेर भनिदिनु पऱ्यो नि त।
भिडियो बनेर।
ल गएँ। खतरा सर्टकट बाटो रहेछ, हाम्रो ठाडै बाटो रहेछ, सर्टकट बाटो। ल खाना खाएर हाम्रो गन्तव्य फेरि सुरु हुँदैछ। यहाँ चाहिँ 11 लिटर पेट्रोल हालियो। अगाडि कति 1850, त्यसपछि 1650, अनि खै तिनपल्ट भयो कि चारपल्ट भयो, तिनपल्टै होला पेट्रोल। ल हाम्रो यात्रा सुरु फेरि, टु बी कन्टिन्युड। भत्केको कि भत्काएको घर हो यो? पुरै गयो। ल यहाँको टेम्पूहरू त फुलकुमारी पो हुँदो रहेछ त हौ। टेम्पू नपुग्ने ठाउँ नै नआउने रहेछ, फुलकुमारी टेम्पू पो गयो। ओ ओ यो चाहिँ सिधा पुग्छ भनेर
जीवन हाम्रो बगेको खोला झैँ फर्किआउँदैन फेरि घरि घरि। एक आपसमा खुसी बाँड्दै जाऊ, दुःख पन्छाउँदै पाइला सारौँ, लोभ लालच सबै त्यागौँ, जीवन हाम्रो सरल बनाऊ। हातेमा यो
कहिले उकाली कहिले ओह्राली कहिले अबुई भन्ने खालको भिड बाटोमा भेटिने भयो बाटो मेरो हो कि म यो बाटोको फाटेको बोरा जस्तो स्वर आयो त हौ। ट्र्याक्टर कत्रो ठुलो चट्टान हो, आम्मामामामा। सगरमाथा पनि यस्तै माथि हिउँ परेर बनिएको है त्यो डाँडामा। ओ ओ अझ कत्रो बनाउँदै होला, अझ कत्रो पुरा बनाउँदै बाटो पुरा बनाउँदैछ त्यो। यस्तो ठाउँ पनि है, अब यत्रो सानो बाटो छ, यत्रो सानो बाटो छ। उही राम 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 राम, ए यस्तो छ है बाटो त। के आयो के आयो, चौतारी कालिकोट खाँडा चक्र, खाँडा चक्र भन्ने ठाउँ रहेछ यो चाहिँ। ठाउँ ठाउँमा ग्यारेजहरू चाहिँ पुरै रहेछ यतातिर, ठाउँ ठाउँमा ग्यारेज हो। अहिले हामी कालीकोटमा छौँ। औ कत्रो भारी बोकेर कहाँ जानुभएको? तल हेर्दै होला सुन्दर दृश्य। तपाईँहरूको यात्रा सफल रहोस्। हामी कुन जिल्ला छिर्न आँट्यौँ? वाउ, तिलागुफा नगरपालिका, तिलागुफा नगरपालिकामा हार्दिक स्वागत छ। कस्तो दामी दामी ल्यान्डस्केप क्या, कर्णाली नदी यहीँ हो। खतरा छ यहाँको हाम्रो ल्यान्डस्केप। यस यस यस। ल बाटोको रमाइलो चाहिँ अवश्य है, खालखालको म एक्सपिरियन्स खतरा गरेर आएर छ।
एक्सपिरियन्स खतरा खतरा भइरहेछ, रोड एडभेन्चर खतरा भइरहेछ।
रोड एडभेन्चर जे कुरा पनि यस्तोमा हुन्छ हेर्नु त, यस्तो प्रकृतिमा यो हेर्नु पाउनुलाई है, यस्तो हेर।
पानीको आवाज सुनेर रमाइलो भइरहेछ, बाटो र बाइकको के भन्छ त्यसलाई, भाइब्रेसनले हैरान पनि भइरहेछ। अरू यस्तै अब हेर्दै जाउँ के के हुन्छ जिन्दगानीमा।
यत्रो ताल हेर्न आएको छौँ, यत्रो न रारा न। ल हामी तिलागुफा नगरपालिका नागमा घाट कालिकोट आइपुग्यो। नागमा गाउँ कालिकोट जिल्ला। कति बज्यो?
कति भन्छ पहिला हेरौँ न, अनि अगाडि कहाँ जाने।
तिलगुफा नगरपालिका वडा नम्बर 1 नागमा बजार कालिकोट अरे। यो चाहिँ नागमा बजारमा चाहिँ चिया खाने भयो भने यहीँ बस्ने कि जाने हो, टाइम त छ रहेछ है। ल अब यहाँ भिडियो मेरो कैद गरिदिनु पऱ्यो नि। चियाको स्वाद कस्तो लाग्यो अरे?
चिया यो चाहिँ जडीबुटीबाट बनेको रहेछ, जेस मिठो छ।
उहाँहरूको भनाइमा त हामी 3 घन्टा भन्नुहुन्छ, हामी अब तात्तिने बेला भइसक्यो।
होइन, बिस्तारै सोलो गर्ने नजिकै टाढा होइन, टाढा चाहिँ
दिदी कति भयो पैसा? हजुर पैसा
तपाईँहरूले धरान चाहिँ सुन्नुभएको नाम पहिला सुन्नुभएको कि भर्खर सुन्नुभएको?
होइन। धरान त पहिल्यै नै कहाँ अहिले भर्खर जब यो हर्क साम्पाङ आउँदा बित्तिकै सुन्यो।
ए के छ हर्क साम्पाङमा मेसेज छ त?
म्यासेज चाहिँ छैन।
के भएर चाहिँ राम्रो लागेको तपाईँलाई?
अब एउटा नजर चाहिँ हुन्छ नि त, एउटा हेर्दा उसको काम, उसको सबै कुराहरू हरेक सब छ नि त।
के भएर मन परेको तपाईँलाई त्यसो भने?
अहिले युवालाई मनपर्ने जोसिलो जागृत
युवाहरूलाई हर्क साम्पाङको काम मनपर्छ हो?
बेस्ट भन्नै पर्दैन त्यसको लागि।
के श्रमदान अभियान कि उहाँको काम गर्ने तरिका कि
सबै अब हेर्दाखेरि उसको भाषणदेखि लिएर उसको लाइफस्टाइलदेखि लिएर सब हरेक कुरा के ए टु जेड
हो? गीत पनि मनपर्छ?
सब।
अब के उहाँलाई उता बोलाउने बेला भयो कि हर्क साम्पाङलाई बेला भयो?
के हो तपाईँको नाम?
मेरो नाम बसन्त खत्री।
बसन्त खत्री। यहाँ बाबाको नाम चाहिँ के हो?
म पक्रिरहेको छु।
खड्को पीडा। तपाईँको स्वर यस्तै हो कि?
पहिला सही थियो, आज
मेरो पनि अस्ति नै यस्तै थियो नि, फेरि गीत गाउँथेँ कि म पनि धेरै गीत खाएर मेरो पनि यस्तै भएको थियो। ए मेरो 2 वर्ष यस्तो भएको थियो, अहिले फेरि फर्क्यो। मलाई चाहिँ खोलामा गएर चिच्याउनु भन्दा चिचाएको चिचा गरेको निको भयो।
धन्यवाद है तपाईँहरूसँग गफ ल है।
ए ल thank you दाइ।
ल धन्यवाद तपाईँहरूलाई।
ऊ ब्याग कसको हो?
ए मेरो ए होइन, यो ब्याग कसको हो? हाम्रो ब्याग त होइन नि। यो अहिले चाहिँ हामी कालिकोट र जुम्लाको सिमाना नागमामा रहेछौँ। यो चिया खाएको ठाउँ चाहिँ अब हामी चाहिँ जुम्लातर्फको यात्रा सुरु हुने रहेछ, चियापान गरेर। खास चाहिँ हामी यहीँ बस्ने गरी भनेको अलिक छिट्टै भयो क्या यहाँ, अनि त्यही भएर अब अगाडि बढ्ने भयो। ल कालिकोट सब यसको जुम्लाको सिमानाबाट हामी जुम्लातिर लाग्यौँ। त्यहाँ पनि ग्यारेज रहेछ, फोन नम्बर हेरेको कता कताको बाटो। सिजा भेली खोला पुल अरे, सिजा खोला पो आएछ त खै। नागमा बजार। ल जुम्ला भुलभुले जान्छ।
हिमा गाउँ है, जुम्ला जिल्लामा आउनुभएको हुने सम्पूर्णलाई हार्दिक स्वागत छ अरे। ल स्वागत खायो हामीले, जुम्लाको स्वागत खाइयो भने क्या। अब जुम्लाको स्वागत खायो, अब मजाले जाने हो, स्याउ पनि खाने। जो आए पनि यहाँ फोटो खिच्छ क्या, यहाँ फोटो खिच्छ क्या जसले पनि। दुर्गम दुर्लभ पुल भएर होला। आमामा कहिलेको गाडी हो यो? प्रहरी चेकपोस्ट जुगाडा जुम्ला। आमा के के हो यो? बा चाहिँ कहाँ हिँड्नुभएको? कहाँसम्म पुग्नुहुने?
ल गाउँपालिका
गाउँपालिका? कहाँ पुगेर आउनुभएको?
हजुर, कहाँबाट स्कुल के थियो हिँड्नु गएँ।
कहाँबाट चाहिँ आउनुभएको? भेट्न गयो? ए पर्सु। के नाम अरे पाएको?
हजुर, बाबाको कैसे साई
बाको नाम के अरे? तपाईँको नाम? कर्स्याई? ए ए हजुर।
साई ठकुरी पढाउँछ।
ए ठकुरी पढ्नुभयो?
हजुर,
ए ल ल।
ल ल ल।
बहिनी तपाईँलाई निकै कुर्नु भयो, कुर्नु भएको उहाँलाई? कुर्नु भएको? ल हस्। सानो टिपिक्क गाउँ क्या, निलो छाना, निलो छाना रहेछ अब नि। बाल विवाह निषेधित क्षेत्रहरू अरे यिनीहरू चाहिँ। केदारनाथ जाने बाटो अरे। यो हाम्रो खस भाषाको उत्पत्ति थलो भनेर चिनिँदो रहेछ यतातिर। स्याङ्जा सिन्जा
मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश।
जाने हुन्छ। हेलो, मल लिएर आउनुभएको?
पसिना बगाउँछु, दस नाम राखी आउँछु, कसैको आश बाँच्दिन म,
क्या फोटो खिच्नु पायो त्यो सबै ब्याकग्राउन्ड ठ्याक्क नेपालको झन्डा क्या, कस्तो दामी छ। खस भाषाको उत्पत्ति थलो। त्यो कपाल जस्तै के हो भने बिचमा चाहिँ कपाल, मेरो कपाल जस्तै।
पसिना बगाउँछु, दस नाम राखी आउँछु,
बाबा यो ठाउँको नाम के हो?
हजुर, कुन ठाउँको?
यो हजुर
कसैको
यो घोडेङ्गा।
घोडेङ्गा। यो पछि के आउँछ?
हजुर, पछि जाँचा आउँछ, जाँचा पछि रोकोबाट आउँछ, रोकोबाट पछि गोठीज्यूला आउँछ।
यो पछि के आउँछ? गोठच्याला कि के भन्ने? ए गोठज्यूला उता छ। ए हस्, धन्यवाद। के रहेछ?
ऊ पर देखिँदैछ नि हाम्रो डेस्टिनेसन आज त्यहाँ हो है।
ए हो, ए पर बस्ती के अरे यो मेल? ए रोड डिपार्टमेन्ट हो तपाईँहरू?
आधा खानु धेरै गुलियो हुन्छ, आहा खतरा हुन्छ।
यो बोक्राइसँग खाने कि भित्रको?
त्यसलाई फाल्दैन, चुस्नुहोस्, चुसेर ठ्याक्क मुखमा हाल्नुहोस्, चुस्नु चुस्नु कस्तो कस्तो छ त्यो बोक्रा मात्रै फाल्दैन, चुस्नु।
तपाईँहरूलाई धन्यवाद।
तपाईँहरू घर कता?
हामी 6 किलोमिटर अगाडि हो सर, हामी रोडका मान्छे हौँ, रोडमा काम गर्ने मान्छे।
सडकमा काम गर्नुहुन्छ। नानी केटाकेटी कतिजना?
3टा छोरी छन्, एउटा छोरो छ मेरो, उहाँको एउटा छोरो एउटा।
ए
कति कति वर्षको तपाईँको? सबैभन्दा सानो कति वर्ष?
सबभन्दा अब सानो मेरो 16 वर्ष।
ए हुर्केछ नानी केटाकेटी। तपाईँको 13? तपाईँको नै हुर्केछ।
क्या दामी डाँडामा बस्ती है। आजको बास यतै हुन्छ जस्तो छ हाम्रो। यो कहाँ हो? गुठी चारो हो भने चाहिँ यही ठाउँ हो। अम्बो यार, यस्तो अप्ठ्यारो बाटोबाट आएको, यहाँ त फेरि पिच पो छ त हौ। हेलो गाइज, हेलो, यहाँ त पिच पो छ त हौ। आम्मा, ज्ञानेन्द्र साईको जिल्ला हो क्या हो यता? बर्खा पिच छ अरे नयाँ यार भयो त फेरि कहाँ आयो फेरि एक्लै दामी पिच पो रहेछ। ए त्यति मात्रै पो रहेछ। ए भत्किसकेको रहेछ नि यहाँको त। ए गोरु चौर चाहिँ रहेछ। ल गोरु चौर भन्ने ठाउँमा आज हाम्रो गोरु चौर कि गौर चौर हो हाम्रो यहाँ आज बास हुन्छ। ल
यो माथि होटल पार्नु छ अरे होइन? ए प्याक छ अरे, प्याक छ अरे, प्याक छ है यता।
यो त गोरु चौर रहेछ, यहाँ गोठजिला भनेर यहाँ पो रहेछ नि। ए गाडी बाइक सर्भिसिङ गर्ने ठाउँहरू पनि सबै रहेछ, व्यवस्थित रहेछ व्यवस्थित।
त्यही अलिकति।
नाम के हो नानु? हँ, निरुता? ए यहाँ हेर्नु त को हो? को हो यहाँ?
हेलो निरुता।
को हो निरुता? को हो यहाँ हेर्नु त? यो कहाँबाट ल्याएको पानी? खोलाको हो यो? यो कहाँ लगेको पानी खास?
त्यो
के को लागि लगेको पानी?
तल खेतको लागि
ए कुलो बनाएको?
कुलो बनाएको
ए अन्त म त किन यो नाला आयो भन्छु नि।
खेत। अब गाउँ छर्ने बेला भयो।
ए यता गाउँ छर्ने बेला यो तल खेतमा के रोपेको हो सबै?
धान, मार्सी धान।
मार्सी चामल? ए सबै मार्सी चामल है? आम्मामा सबै मार्सी चामल रहेछ। यता अरू फल्दैन है?
हजुर,
अरू चामल फल्दैन कि त्यही रोप्नु राम्रो यहाँ
मार्सी धान नै फल्छ, अरू फल्दैन।
है? ए यो गोठज्याला अरे नाम ठाउँको?
गोठीजिउला।
ए गोठज्यूला के भनेको त्यो?
गोठीजिउला भनेको ठाउँको नाम हो।
होइन त्यसको अर्थ छैन?
खै
थाहा छैन?
अर्थ थाहा भएन।
ए ठिक छ। तपाईँ चाहिँ यहाँको स्थानीय हो कि
नाइ, हामी व्यापार व्यवसाय गर्न आएको माथि गाउँबाट,
कहाँबाट? कुन गाउँ?
लेपरा।
नेपरा। यो जुम्लै हो?
जुम्लै।
होइन तपाईँ जुम्लैबाट आउनुभएको? ए के व्यापार गर्नुहुन्छ अनि?
होटल।
ए लु लु, ए होटल गरेर काम गरिराख्नु भएको छ। लु निरुता है, निरुता, निरुता हो? हो निरुता हो। आमै
निरुता नमिता दुईटा बहिनी हुने, एकी जौलियाई यो र एकी बुइनी छ एक।
जम्लै कुन कुन? एक बहिनी छ?
हजुर,
खै बहिनी कहाँ छ बहिनी?
नर्सरीमा पढ्दा रहेछ है, नर्सरीमा पढ्दा रहेछ होइन? ल
के ल्याउ भन्न दाइ?
धरान भन्ने नाम सुन्नुभएको? लु
धरान नाम सुनेको नगएको।
नगएको? के भनेर सुन्नुभएको त धरान?
धरान धनकुटा।
गीत सुन्नुभएको? खै त निरुताले बोलेन त।
बोल्दा निरुता तँलाई पर उ गर्न हजुर।
ए धरान नाम चाहिँ सुनेको, खै निरुता बोलेन। गयो अब म त्यसो भने नबोल्ने भए। कट्टी कट्टी
मेला बोल्देऊ त बाजेसँग।
बोलेन निरुताले।
हजुर।
ल ल बाई बाई निरुता। ल घरमै लु बस्नु है लाग्यो, हामी यतै बस्छौँ। ओ झर्ना है झर्ना। गुड। ठ्याक्कै ठाउँमै रोकेको रहेछ। कनका सुन्दरी होटल रहेछ है, Kanaka Sundari hotel. Contact number 976823691 रहेछ। ल गोठीज्यूला, गोठीज्यूला सिन्जा, ए सिन्जा रहेछ। गोठीज्यूला सिन्जा सुनसरी। यहाँ हुन्छ नि।
यहाँ बढी के जाति हो?
ए सबै छन्, सब जातिका छन्, तर बढीमा बुढा छेत्रीकै छन्।
यो चिया पनि मिठो के, कस्तो नयाँ फ्लेभर आउँछ यहाँको, अर्कै चिया
चिया त अग्रणी हो त, यहाँको घोडा मच्चाको चिया, गुन्दाइलोको यो चिया एकदम राम्रो हुन्छ।
हो, यो चिया मैले पनि घरमा ल्याएर बनाएर खाएको, तपाईँले सिकेको होइन मलाई।
यसले ग्यास्ट्रिक हुँदै हुँदैन। यो
हो र, घाटेको होइन नि। यो हामी ताल यहाँदेखि 3 घन्टा पुगिन्छ होइन?
यहाँबाट 3 घन्टा लाग्छ। अब
3 घन्टा घोडा
नदेऊ मेरो चिया।
नसिका, मलाई नसिका त होइन नि।
त्यहाँ इन्टरभ्यू गर्नु।
छोड्यो उता
अनि घोडा चढ्दा चाहिँ कति लाग्छ? जस्तै सल्लेरीसम्म चाहिँ गाडी जान्छ हाम्रो भटबाटै।
सल्लेरीसम्म गाडी गयो, सल्लेरीबाट फेरि घोडा दाइबाट चढेर तालसम्म जाँदा 10-20 मिनट जति लाग्छ त्यहाँ।
हजुर। ए
दाजु साउजी खै उ त्यहाँ त तपाईँको उसमा बोर्डमा के को सेकुवाको फोटो पो देखेको थिएँ त अघि।
आधा घन्टै भनौँ, आधा घन्टा जति लाग्ला। आधा घन्टा लागेपछि फेरि अन्तखेरि यो अरिथाल चौर छ, चौर निलीको चौर आउँछ, यो रारा ताल भयो,
ए
तल बोर्डमा?
यो चौर छ। यो चौरमा आयो भनेपछि डुगा चढ्यो भनेपछि यहाँबाट चढेर पल्लो ढिका जाने पछि आर्मी क्याम्पस छ पारि, आर्मीको ठुलो गुल्मा छ,
अँ हजुर।
ए त्यस्तो चाहिँ हो।
त्यहाँ पुग्नु पऱ्यो। 10-15 मिनट लाग्दो होला तालमा
ए ल भइहाल्यो, म त बस सेकुवा रेडी छ भने खुवाउँ
ए
पारि पुग्नु।
भनेर मात्र हो, तर अब अहिले उसँग
अनि फेरि घुम्दै आउँ भने पनि भयो, फेरि ए भएन पानी जाउँ भने पनि फेरि डबल पैसा
अँ
ए
तिरेर भएर आए पनि भयो।
ए यता यता फर्किँदा पनि भयो।
ए त्यसो दाजु, ल ल हुन्छ।
त्यो रारा महेन्द्र ताल पनि भन्छ, रारा ताललाई महेन्द्रको नाममा, राजा महेन्द्रको नाममा।
खै त यहाँ हाम्रो साथीहरूलाई त्यो ल्याइदिनु भएन एडेटको ए ल ल ल हुन्छ दाजु हुन्छ।
रानी हानी खस्यो त ताइला, एक रानी हानी खसिन्छ त।
हजुर,
ल ल ल
रानी आएर खसेको
खसिआयो त, एक झुलपेटै खसिआयो त त्यहाँ
हुन्छ दाजु।
हो र?
त। के छोरी छोरा कति जुन मरे त त्यहाँ
कसको?
वीरेन्द्र राजा
लास्ट टाइम बहिनी होला, बहिनी हो त्यो।
बुइनी खसिन्छ त नि,
राजा मरेपछि, वीरेन्द्र मरेपछि हेलिकप्टर क्र्यास भएन त नि, भेट्दै भेटेन त।
ए यहाँ आएर मरेको?
भेट्टै भेटेन, भेट्टै भेटेन।
रारामा हो कि रारामै हो, रारामै।
रारामै हो।
हजुरको शुभ नाम के हो?
मेरो नाम परिमल बुढा।
छैन खाने बेला त यहाँ अर्डर दिइरहेको छु,
परमन बुढा?
परिमल बुढा,
अनि
परिमन बुढा? बुढा भनेको के हो?
बुढा छेत्री।
ए बुढा छेत्री। ए बुढा भनेको ए छेत्री पो हो।
ल ल, म
तपाईँले बडा भनेर के अरे
ल ड्याडलाई पनि भन्नु ल।
ए बडा भनेको चाहिँ के हो?
बाई।
बडा होइन बुढा हो, बुढा।
को हो ड्याडी?
भएन दाइ भन्छ नि बडा भनेको होइन?
होइन बट्टा के
ल के
ए बट्टा
भन्छ, के भन्छ
गर्नु के भयो त्यसलाई? किन फोन नउठाएको?
धरानतिर आउँछ नि त हुम्ला यतातिरको, अनि
किन फोन नउठाएको तपाईँ?
जुम्लाकोहरू
मम्मीले उठाएको अचम्मको यार।
बडा भन्ने हुम्लाको
बट्टा भन्छ, बट्टा कि के
बड्डा
दाजु भनेर बडा होइन?
के गर्दैछ आमा चाहिँ?
त्यो दाजु भनेको।
बड्डौ दाजु।
ए ल ल ल, बाई बाई।
साह्रो राम्रो कुराहरू जानकारी दिनुभयो। अब भोलि हामी आनन्दले घुम्न पाइने भयो। हिउँ चाहिँ कहिले पर्छ?
यसै अब पानी आएपछि परिहाल्छ नि,
पर्नु पर्ने बेला भएन
ओ भोलिको लागि तिमीले त्यहाँ होटल चाहिँ बुक गर है
यो बढ्ने त भइगयो।
त्यहाँ हौ।
माथि।
अब यो के आयो फेरि यो?
बुक गर्ने छन् होटल त आउँछ त पाइहाल्छ।
ल
हाम्रो मेरो साहबको बारे सोध न, उहाँलाई चिन्नुहुन्छ कि
ए अनि तपाईँले धरान सुन्नु भएको छ? धरान सुन्नुभएको छ ठाउँ?
सुनेको
धरानमा हर्क साम्पाङ सुन्नुभएको?
छु देखिया कि नै यो टिकटकमा देखिया हो।
ए फेसबुकतिर हेर्नुभएको काम हेर्नुभएको कस्तो लाग्छ त काम?
भुन्दान हो सुनिया छौ, भुन्दान सुनिया छौ, त्यही त ठिक हो।
हजुर?
धुमधाम सुनेको छ अरे क्या।
ए धुमधाम काम गरेको देख्नु भएन भिडियो?
काम गरेर देखाएको छैन, भन्दा सुनिया छ मात्रै।
ए
काम त अब गएर हेऱ्यो भने मात्रै थाहा हुन्छ होइन।
फेसबुकतिर युट्युबतिर खालि काम गरेकोहरू। ल ठिक छ।
बुवा कति वर्ष पुग्नुभयो
ए
के को विरोध छ अरे?
हामी चाहिँ धरानबाट आएको। पहिलो दिन नारायणघाट बस्यौँ, त्यसपछि
जिफाङ भनेको चाहिँ
कहाँ पो बस्यौँ? ए कोलपुर बस्यौँ, त्यसपछि उता तल के पो हो त्यो
यो सरकारले त्यसमा चाहिँ
तल एउटा ठाउँ हामी राति बसेको कहाँ पो हो आज?
ट्रेन बस्छ क्या।
हिजो हामी राकम
राकाम बस्यौँ, आज यहाँ बस्नु आँटेको छौँ। हामी यो चारवटा जिल्लामा बसेर आएछौँ होइन। अनि यताको एकदम मान्छे आनन्द, सबैजना एकदम मिलनसार लाग्यो, बोलौँ बोलौँ लाग्यो, खुसी लाग्यो।
के छ तपाईँ राख्नु त होटलमा 15 जनालाई व्यवस्था छ कि छैन?
म चाहिँ अरूभन्दा पनि यहाँ आउँदाखेरि चाहिँ यहाँको सबै जो जो भेटिन्छ उहाँहरू एकदम फ्रेन्डली, एकदम राम्रो तरिकाले डाइरेक्सनहरू दिने, कन्भिन्स गराउने है, एकदम खुसी लाग्यो। अनि बाटो चाहिँ यहाँको सबैभन्दा अचम्भित पार्ने क्या। हामी कता जाँदैछौँ के हो, बाटोघरि पिच टलक्क टल्केको आउँछ, घरि खाल्डा न खुल्टो आउँछ, घरि ठुलो बाटो आउँछ, घरि सानो बाटो आउँछ कि के खालको बाटो, कुन साइडमा जान्छ होइन, कहिले माथि त्यो भिरतिर झरेर, कहिले पुरा सहरमा छिरेको जस्तो आउँछ। यस्तो
यहाँ फेरि पिच कति राम्रो रहेछ बुवा,
के भएर नयाँ पिच आयो यहाँ?
यो 6 किलोमिटर मात्रै छ।
के को लागि यो नयाँ आयो बिचमा पिच क्या
के
कसको के को लागि भन्दा
भन्नाले यो बिचमा त कसरी बन्यो भनेको क्या?
ए बिचमा मात्रै
त्यो किस्ता किस्ता खण्ड खण्ड थियो क्या, त्यो खण्ड खण्ड यही भयो।
खण्ड खण्डमा रहेछ,
ए
ए
यो ठेकेदारको उसले पनि होला।
ए
ठेक्का खण्ड खण्ड थियो। अब यो बिच तपाईँको नाङ्गोदेखि माथि गर्दा पनि हुन्थ्यो, माथि भुलभेलतिर गर्दा पनि हुन्थ्यो।
अँ
अनि यहाँका ठेकेदारले यहीँ तानेर यहीँ गरायो।
राम्रो राम्रो भयो।
हाम्रो ज्ञानेन्द्र सांसद ज्ञानेन्द्र साई चाहिँ कहाँ हुनुहुन्छ? कता हो घर?
त्यसको यो तल्लो तल्लो
उहाँ यहाँको होला
त्यो तल्लो गाउँपालिका
जिल्ला चाहिँ यतै हो?
यही
नै जिल्लाभन्दा त त्यो प्रदेश नम्बर के अरे खको हामी सबैको
नरको
क्षेत्रमै पर्छ नि
गाउँपालिका हो,
बजार
त, जिल्ला क्षेत्रमा
क्षेत्र
छिर्ने तपाईँ पल्लो बजार देखिहाल्छ तल।
पर्छ नि।
ए उहाँले विकास गर्दै हुनुहुन्छ?
त्यो तेलको पावर पनि हो यहाँ।
ए हो,
हामीले त्यही नै बोल्यौँ, त्यहीले उ गर्यो।
हजुर। ए उहाँले गरेर बाटो बन्दैछ भन्नु यतातिर है, राम्रो काम हुँदैछ। लु बधाई छ तपाईँहरूलाई त्यसमा चाहिँ। अब झ्याम्मै खानु पऱ्यो यो चटपटी छ र नयाँ नयाँ तरिकाको रहेछ यो फेरि यहाँको आफै स्टाइल, यहीँको स्टाइल कि तपाईँले भनेको?
यहाँको भटमास दाइले आएको
दाइले आफै बनाएको
ए आफ्नै स्टाइल रहेछ है, नयाँ स्टाइल लाग्यो फ्लेभर।
भटमास पनि।
तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको सरहरू?
मेरो त यतै हो, यतै घर हो।
ए गाउँै
ए घरै यतै हो? ए
अहिले घर गइहाल्छ।
ए के हो तपाईँको मेरो क्यामेराभन्दा चकिलो छ त हौ, कस्तो ढिलो नि परेको
ए अलिक थ्री टाइपको
है। 3D कस्तो चकिलो देखेको बा, योभन्दा चकिलो देखेको। तपाईँहरू चाहिँ यहाँदेखि कहाँ कहाँ जानुभएको छ घुम्नु उता पूर्वतिर?
म त धेरै ठाउँ गएको छु, इलामसम्म गएको छु।
कहाँ पूर्व? आमामा टाढै पुग्नु भएको रहेछ त,
इलाम त दार्जिलिङै पुगेको छु।
इलाम त अब पल्लै छेउ भइहाल्यो नि त,
हामीभन्दा टाढो पुग्नु भएको रहेछ त।
पल्लो छेउै भइहाल्यो, पूर्वको पल्लो छेउै इलाम त भइहाल्यो।
यहाँका मान्छे त्यहाँ पुग्नु। पूर्वको।
सुदूर पूर्व
तपाईँ त धरानमा नि गएको छु।
ए धरान जानुभयो? ए
जस त्यो गलाइ चाहिँ तपाईँबाट त किनिनँ नि मैले।
होइन,
गएर जानु बेच्नुहुन्छ?
मलाई चाहिँ बेचेन, त्यो एउटा त्यो ट्रेडिङ थियो कि विद्युतीहरूको, हामीहरूको भ्रमण थियो त्यति बेला।
ए हजुर। ए तपाईँ टिचर?
केमा काम गर्नु?
अहिले त हामी त्यतिकै अहिले खाली हो,
तपाईँले धरानको मेयरलाई पनि भेट्नुभएको?
भेट चाहिँ भएको छैन। अब पहिलाभन्दा अहिले ठिक लाग्छ क्या, काठमाडौँको मेयरभन्दा धरानकै मेयर ठिक लाग्छ, देशको पक्षमा छ मान्छे।
हो र? केबाट चाहिँ तपाईँलाई त्यो हर्क सामाङ मन परेको?
अब कुरा गरेर खाने नेपालीलाई श्रमदान बनाउनु भने धेरै ठुलो कुरा हो नि फ्रीमा, होइन?
हजुर
मान्छे पैसा दिएर त विकास गरे, कर्णाली पैसा दिएर विकास भएन भनेपछि उसले
त्यही त
हजुर।
फ्रीमा काम गराइदिएछ। नेपाली त कुरा गरेर खाने मात्रै त हो नि, बस्ने गफ गर्ने खाने हो, अरूको नराम्रो कुरा गर्ने होइन, हौसला नदिने होइन। उहाँले त एकदम सबभन्दा ठुलो कुरा पानी।
पानी, कोकाको पानी।
राज्यले बजेट खर्च गर्दा पनि पानी नआएको ठाउँमा उसले फ्रीमा ल्याउनु भनेर त उसलाई मान्नुपर्छ, देशको पक्षमा मान्छे हो।
हजुर। तपाईँले भनेपछि हेरिराख्नु भएको छ भिडियोहरू होइन?
हेरिरहेको छु त। फेरि धरान पुगेपछि कहिलेकाहीँ भेट्ने इच्छा त छ।
ए हो, ल पछि भेटौँला नि आएको बेला। बारी के पो खोलातिर भेट्नुपर्छ हामी त, हर्क सामाङलाई भेट्नुलाई।
भेट्ने ठाउँहरू बनाइदिएको छ।
हामीलाई चाहिँ नभेट्नु सक्नुहुन्छ। उसको चाहिँ युट्युब च्यानल पनि छ, तपाईँको आउनु पर्ने
कुन हो युट्युब च्यानल?
राजेश शाक्य भ्लग। के नाम तपाईँको?
मेरो वीरेन्द्र प्रसाई।
वीरेन्द्र प्रसाई।
हजुर,
तपाईँको के हो?
लोकेन्द्र साई हो।
लेकेन्द्र साई।
लोकेन्द्र।
लोकेन्द्र
साई र प्रसाई झन् एउटै रहेछ त पछाडि। तपाईँ चाहिँ बडा के पो बुढा?
बिर्सिसक्यो अहिले।
हर्क साम्पाङले पार्टी खोलेको छ नि त, तपाईँलाई थाहा छ कि छैन?
हजुर,
अब पार्टी भनेको त धरानको लागि मात्र खोल्या होइन, होइन? अब यो त नेपालभरि हो होइन उसको त। अनि तपाईँहरूको के विचार छ त अब त्यो पार्टीमा पछि सदस्यता लिने अथवा?
उहाँको भिजन त अब देशकै पक्षमा छ होइन, देशकै पक्षमा छ।
हो
हामीलाई चाहिएको देशकै पक्षमा चाहियो, यो देश अरूको हातमा जानु भएन होइन, देशकै पक्षमा हुनु पर्यो। अब उहाँले देशकै पक्षमा अझै योभन्दा राम्रो गर्नुहुन्छ भनेपछि हामी युवाले त कुनै पार्टी होइन, उहाँलाई नै उहाँको जे छ त्यही रोज्ने, उहाँको विचारलाई रोज्ने हो।
एकदम पार्टी भन्दा पनि विचार हो होइन,
तपाईँहरू यहाँकोहरू पनि अब यसो समावेश हुन सक्नुहुन्छ सहभागी पार्टीमा होइन? के भन्नु?
पार्टी भनेको नै विचार हो होइन। अब त्यसले गर्दा उहाँले भन्नुभयो त
के हर्क साम्पाङको मार्केटिङ गर्नु आउनु भएको जस्तो पार्टीमा।
होइन, म चाहिँ होइन कि उसको ऊ मात्र गरेको को ऊ बुक ल्याउनुमा बहिनीको
ल होइन, यो टाल्ने हो त्यो, त्यहाँतिर राख्ने होइन। यो मैले महावीर पुनको किताब चाहिँ दुई चारवटा धरानबाट लिएर आएको छु उयसको लागि। यहाँ अलिक दुर्गम ठाउँ कुना काप्चामा हाम्रो महावीर पुन सर आइसक्नु भएको छैन होला बिक्री गर्न, र मसँग केही पुस्तकहरू धरानको कोसेली लिएर आएको छु मैले। कोही यसो पढ्ने इच्छुक यसो बुझ्दै दिँदैछु। औ खिच त्यसले पनि हाम्रो सरले त किताब पढ्ने मान्छे हुनु भेटेँ कि आज। ल खाँदा खाँदै दिएँ, पढ्ने मान्छेलाई दिनुभयो। ल यो हुन्छ होला होइन महावीर पुन सरको।
ओइ
ल यो उहाँ सरलाई चाहिँ पुस्तक पढ्ने रहर गर्ने मान्छेले पनि मैले हस्तान्तरण गर्दैछु।
म उहाँको पुस्तक पुरै पढेर म
ल मलाई म्यासेज गर्नु कहानी 25 क्विज कन्टेस्ट जस्तो सोध्नु पऱ्यो।
हस्, म
ल ल हुन्छ, ल ल बधाई पनि छ यो किताब पाउनु भएकोमा।
हुन्छ।
यो धरानको माया सबै धरानको दाई बहिनी दिदीहरू है उहाँहरू सबै मिलेर
उहाँलाई जुम्लामा स्वागत छ।
ल धन्यवाद। हामी आज सिन्जा भ्यालीको ह्याप्सतिर लाग्दैछौँ। के हजुर ठाउँको नाउँ?
गोठी
गोठीज्यूला, सिन्जा भ्याली जुम्ला। अनि आजदेखि चाहिँ हाम्रो अफिसियल रूपमा यो मासी चामल सुरुवात भएको छ।
मासु चामल
यो कुखुरा छँदैछ होइन, मासी चामलको भातसँग हामी आजदेखि रमाउनेछौँ केही दिनको लागि। हामी यहाँको पाहुना भएर खाने ड्याङ्की ड्याङ झ्याम्की झ्याम खाने हो।
खाइसक्यो आज।
ल सुरुवात गरेँ त माइन्ड नगर्नु है।
अचार यहाँ छ।
तरकारी ढिलो हो कि हौ, मिठो रहेछ।
चुची गरेर हो झिपाइदिएको भाउजू
ए चुच्चेको ए हुन्छ। ल हान्दिएको अब गाइड माइन्ड नगर्नु है। कस्तो रहेछ त खाना? ठिक छ मासी चामल?
ठिक छ।
कति भयो
कसरी खाना सर यहाँ?
3950।
3950।
हेर्नुहोस् है, यहीँ जोड्ने।
अनि तपाईँको 20 रुपियाँ चार्ज छ, एउटा चार्ज हालिदिएको थिएँ त्यो साथमा।
ए ल ल 4000।
3970।
50 र 20।
अघि कालो चिया पनि त खाएको छ नि।
ए अँ कति
2 कप कालो चिया 40।
ए झन्डै तपाईँलाई नोक्सान गरेछौँ हामीले।
70 र 40 भनेको 4010 भयो।
4010।
हजुरको विचार क्यास दिने पनि ठिक छ, यसो यसो गर्ने पनि ठिक छ।
तपाईँको कति रहेछ मासु भातको दाम यहाँ?
400।
400 रुपियाँ ठ्याम्मै है।
हजुर हजुरतिर सस्तो होला, अब यहाँ त त्यस्तै छ हजुर।
राइट, होइन ठिकै हो दाम, ठाउँ अनुसार
के गर्नु अब विकट एरिया हो।
ठिकै हो।
मिठो पनि मिठो खुवाउनु भयो, भुँडी नलागे भइहाल्यो मलाई।
यहाँको फेरि अर्ग्यानिक हुन्छ नि दाजु।
अरूले खान्छु, भुँडी चाहिँ लाग्नु भएन। त्यो भुँडी लाग्यो भने चाहिँ खतम, भुँडी लाग्यो भने चाहिँ दामी।
यो हो त।
हजुर।